नमस्कार, उहाँ हुनुहुन्छ कुलप्रसाद पोखरेल। जन्म 1981 सेप्टेम्बर 21 नवलपरासी बुटवलमा भएको थियो।
बोलाउँदाखेरि बोल्दिनौ, फकाउँदा पनि मान्दिनौ।
उहाँ नेपाली गायकसँगै गीतकार पनि हुनुहुन्थ्यो। उहाँ बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक गर्न लन्डन जानुभयो। 1999मा सुनमेरी मायालु गीत रेकर्ड गर्नुभयो र यो गीतले उहाँलाई the unity band नामक लोकप्रिय हिपहप समूहमा सामेल गर्न मद्दत गर्यो। उहाँले पहिलो सुनमेरी मायालुको लागि गाएको गीतको शीर्षकमा एल्बम बनाउनु भयो र यस एल्बमबाट ठूलो सफलता हासिल गरेपछि फेरि 2000मा आमा, 2002मा हुन्न र नामक अर्को एल्बम बनाउनु भयो। कुलप्रसाद खतिवडालाई पप सङ्गीतको इतिहासमा क्रान्तिकारी गायकको रूपमा पनि चिनिन्छ। पोखरेलको 23 वर्षको उमेरमा 2064 असोज 4 गते पाटन अस्पतालमा निधन भएको थियो। सुनको बाला उहाँको अन्तिम गीत थियो, जुन पछि अविनाश घिसिङले प्रस्तुत गरेका थिए।